सल्लाहकार समितिका सदस्य, पूर्व सञ्चालक समितिका सदस्य एवं हाल उपमेयर पाँचखाल नगरपालिकाका श्री सूर्यमाया दनुवारज्यू हामी माझ आइसक्नु भएको छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु एवं खादा तथा पुष्पगुच्छ मार्फत उहाँलाई स्वागत गरिदिनको लागि संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै स्वेच्छा बचत ऋण तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री सुरेश दनुवारज्यू
यस संस्थाका सचिव रमेश सापकोटा सर, सदस्य समृद्धिको आधार प्रगतिशील सहकारीमा कारोबार भन्ने हाम्रो मुख्य मोटो रहेको छ। विष्णुप्रसाद भट्टराईज्यू, त्यस्तै गरी महत्त्वपूर्ण कुराहरू समेटेको छ। त्यसमा सँगसँगै तपाईँहरूलाई जानकारी नै छ, हामीले पाँचखाल तामाघाटमा प्रगतिशील सहकारी मार्ट पनि खोलेका छौँ, जसले तपाईँहरूलाई घरायसी सामानदेखि लिएर हरेक प्रकारका सामग्रीहरू एकै ठाउँमा पाउने त्यो सुविधा पनि भइरहेको छ। अहिले बडा दशैं तथा शुभ दीपावलीको पावन अवसरमा हामीले विशेष छुटका साथ त्यहाँबाट सामग्रीहरू वितरण गरिरहेका छौँ, बिक्री गरिरहेका छौँ। तपाईँहरूलाई त्यो भिजिट गर्नका लागि मैले अनुरोध गर्दछु। उपस्थित महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। जय सहकारी, जय प्रगतिशील।
हुनको लागि हार्दिक अनुरोध गर्दछु।
रमेश प्रसाद सापकोटा सरलाई प्रगतिशील बहुउद्देशीय सहकारी संस्थाको 26औं वार्षिक साधारण सभा समारोहमा उपस्थित सम्पूर्ण यहाँहरूलाई म हार्दिक हार्दिक नमस्कार टक्राउँछु र यहाँहरू सबैलाई मेरो पूर्ववक्ता सञ्चालक समितिका उपाध्यक्ष सरोज सापकोटाको जस्तै हृदयदेखि नै यहाँहरू सबैलाई स्वागत गर्दै आफ्नो केही मन्तव्य आदरणीय माधव प्रसाद नेपालज्यू, यसै गरी वरिष्ठ राजकुमारी मैनालीज्यू अनि यसै गरी प्रभात फेरीका के प्रतिष्ठाका प्रतिनिधि आदरणीय उद्धव प्रसाद अधिकारीज्यू, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू अनि यसै गरी विभिन्न उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, कर्म प्रबन्धक लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, यहाँलाई सर्वप्रथम हार्दिक यहाँहरूबाट साथ सहयोगको अपेक्षा राख्छु र आजको दिन प्रगतिशीलको लागि भविष्यको एउटा योजना बनाउने दिनको रूपमा र विगतका कार्यक्रमको समीक्षा गर्ने दिनमा।
पूर्ण विश्वासका साथ केही मेरा आफ्ना मन्तव्यहरू यहाँहरूसित राख्न चाहन्छु। संस्थाको प्रतिवेदनहरू यो सहायक आर्थिक प्रतिवेदन तयार अन्तमा यहाँहरूका सल्लाह सुझावलाई ग्रहण गर्दै त्यो प्रतिवेदन पारित हुनेछ र आउने दिनहरूमा सोही प्रतिवेदनको अनुसार मैले यहाँहरूसित पुस्तिकाको सुरुमै मेरो आफ्नो कुराहरू केही राखेको छु। मैले सारमा केही कुरा राखेको छु। या सहकारी